मायाले खानेकुराहरू पनि केही छैन यार। सरकारले लकडाउन थपेको थपेछ, फेरि 15 दिन थपेछ यार। अब के के खाएर बाँच्ने यार? भोक लागिसक्यो, खानेकुरा सकिन लागिसक्यो, चामल पनि अब सकिसक्यो, थोरै छ, तरकारी सरकारीहरू पनि छैन यार।
खै के गर्ने हो के गर्ने हो, भाडा तिर्ने बेला पनि भइसक्यो, अनि साहुले पनि फोन गर्ने बेला भइसक्यो, पैसा छैन खल्तीमा, भागेर जाउँ भने के जाउँ, लकडाउन थप्या थपी छ, गाडीहरू चलेको छैन, रुममा खाने केही छैन, के गर्ने के नगर्ने, गाह्रो छ गाह्रो। दाइ यसरी त भएन, केही न केही उपाय त निकाल्नुपर्छ नि हो।
यसरी त बिजोग हुने भयो यार। त सारा नेपालीलाई यस्तै छ।
ओहो, अब केटाहरूलाई फोन गर्नु पर्यो।
यही बेलामा साहुले फोन हान्छ यार।
अरे मेरो फोनै उठाउँदैन त।
त्यो तनाव भइरहेछ यार, खानेकुरा सकिन लागिसक्यो, साहुले झन् फोन हानेर हैरान छ यार।
फेरि म ट्राई गर्नु पर्यो एकचोटि।
यो बुढाले कति फोन गरेको यार। खै हेलो साहुबा, नमस्कार।
के को नमस्कार? ऋण तिर्ने बेला भएन र भनेको। तिमीलाई फोन पनि उठाउँदैनौ, के रुकुम भागी गयो हो?
साहुबा केही हप्ता कुर्नुहोस् न, अहिले लकडाउन छ, हामी तिरिहाल्छौँ नि तपाईँको ऋण।
के को केही हप्ता? लगेको कति भयो? लाने बेलामा के भनेर लगेको थियो?
पैसा लग्न भोलिपल्टैबाट लकडाउन भयो, तपाईँबाट पैसा पनि ल्याउने मैले, त्यतिखेर लकडाउन पनि हुने, अब कामै गर्न पाइएन, सबै बन्द भइहाल्यो।
हेर, लकडाउनको बहाना नबनाऊ, बरु रुम भाडा र अस्ति लगेको ऋण सँगै मलाई ई सेवामा गरिदेऊ। ई सेवा अहिले खुल्लै छ, ब्याङ्कहरू पनि अलिअलि खुल्लै छ। लकडाउनको बहाना चाहिँ म नबनाऊ।
साहुबा अब तपाईँ नै हुनुहुन्छ, बुझिदिनुहोस् न, हामी पनि यस्तो अवस्थामा छौँ।
के को बुझ्ने? सरकारले मलाई बुझ्छ र मेरो सम्पूर्ण कर चाहिँ के लकडाउन भयो भनेर मिना गरिदिन्छ?
साहुबा यो बेलामा त कसरी पो बाँच्ने, बरु तपाईँ हामी मिलेर जानुपर्छ। बरु तपाईँहरू पनि सुरक्षित रहनुहोला। ऋण भनेको त हामी पछि कमाएर तिरिहाल्छौँ नि।
भो तिमीहरूको प्रवचन म सुन्नु छैन। तिमीहरूको प्रवचन सुन्नुको लागि मैले कल गरेको होइन। को मर्छ को बाँच्छ मलाई कुनै सरकार छैन। लकडाउन खुल्न साथ सरकारले कर तिर्नु भन्छ, त्यतिखेर मैले चाहिँ कहाँदेखि लिएर त्यो कर तिर्ने?
अब उपाय केही छैन, हामी के गरौँ त साहुबा?
भोलि नै मलाई ई सेवामा पैसा हालिदेऊ, मेरो नम्बर तिमीलाई थाहा छँदैछ, नत्र भोलि नै तिमीहरूको रुम खाली म गरिदिन्छु। हेर, तिमीहरू जस्तो अरू पनि मान्छे आउँछ, अनलाइनबाट पनि धेरै बुकिङहरू आइरहेछ। कस्तो भतुवाहरू रहेछ, आफै ऋण खान्छ, मेरै घरमा बस्नु छ, मलाई नै प्रवचन सुनाएर बस्छ। कताको नभएको भतुवाहरू, यिनीहरूलाई मैले जानेछु भोलि।
भाइ साहुको ऋण तिर्नै पर्ने रे, नत्र रुम खाली गर पो भन्छ।
अब के गर्ने त दाजु? यो कोरोना भाइरसले पनि लकडाउन गरेर गाह्रो बनाइसक्यो, के गर्ने के नगर्ने, दुनियाँ सारालाई गाह्रो बनाइसक्यो।
मानवता भनेको त संसारमै छैन, मान्छेहरूबाट बिस्तारै मानवता भन्ने चिज हराइसक्यो। यस्तो महामारीको बेलामा न सरकारले बुझ्छ न त साहुले नै बुझ्छ। तनाव छ, हामी जस्तै रहेछ मर्ने।